धानको पात, मायालाई पानको पात, अरूलाई धानको पात, मायालाई पानको पात, अरूलाई धानको पात, मायालाई पानको पात। सिटी बज्छ है बिचमा।
ल सिटी पनि बजाउनु।
Okay, thank you, thank you.
गुलियो जेरी हो, तिमी त मेरी हो, ला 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 ला। गुलियो जेरी हो, तिमी त मेरी हो, अरूलाई धानको पात, मायालाई पानको पात, ल है अरूलाई धानको पात, मायालाई पानको पात, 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 ल है अरूलाई धानको पात, मायालाई पानको पात।
मेन कुरा हिट हुनु र नहुनु कुरामा चाहिँ यसमा फरक पर्छ नै। के अरे हिट हुनैपर्छ भन्ने छैन। मेन कुरा मलाई के लाग्छ भनेपछि काम गर्दै जाँदाखेरि 100 ठक्कर खाइन्छ नै, कहिले दिनपछि रात आउँछ, रातपछि दिन हुन्छ नै। कुनै भिडियोहरू नजानु पनि सक्छ समय परिस्थितिले गर्दाखेरि होइन, हामीले सोचे जस्तो गीत नआउन सक्छ। हामीले यो यति छिटो भ्युज पुग्ला, हामीले 1 करोडको के काटौँला भन्ने सोचेर गरे पनि होइन। हामी एउटा गीत गरौँ, सिर्जना निकालौँ, त्यसलाई चाहिँ सम्पूर्ण दर्शकले श्रोताले चाहिँ मन पराउनु होस् भन्ने चाहिँ चाहन्थ्यो हामी। हामीले काम गर्दा के लाग्छ भने भ्युज जति जाला, तर कहिलेकाहीँ 1 लाख भ्युज हुन्छ युट्युबमा, तर संसारले सबैको मनमा चाहिँ गुन्जिरहेको हुन्छ, कानमा गुन्जिरहेको हुन्छ कि हो, त्यो चिजले चाहिँ म्याटर गर्छ हामीलाई। अनि यसमा विशेष के थियो भने पनि पल्सा अफिसियल भन्ने युट्युब च्यानलबाट चाहिँ आएको थियो। मेरो लागि चाहिँ हाम्रो अब हुन्छ नि हाम्रो मेरो भनेर चाहिँ हुन त सबै भिडियो मेरो हो, तर हाम्रो कम्पनीले बनाएको म्युजिक भिडियो थियो। सो सायद गीत राम्रो हुनुपर्छ भन्ने थियो हामीलाई होइन। त्यही भएर हामीले अडियो अघि एसबिएन किस्मतजीले पनि भन्नुभयो, म रातभरि बसेर एसबिएन किस्मतजीले आफ्नो 1DB भन्ने स्टुडियोमा चाहिँ रातको 2-3 बजीसम्म काम गरेको फर्स्ट टाइम हो अरे। उहाँले भन्नुहुन्थ्यो पछि तपाईँको लागि हामी फर्स्ट टाइम 2-3 बजीसम्म काम गरेको छौँ भन्नुभएको थियो। त्यो कहिलेकाहीँ त्यस्तो पर्छ र दर्शक श्रोताले मन पराउनु भएको छ, यसमा हामी खुसी छौँ। त्यही नै
मैले यसमै सोधेको नि, म सोधिनँ। तपाईँले भन्नुभयो नि तपाईँकै अफिसियल युट्युब च्यानलबाट चाहिँ गीत आएको छ है, सबैलाई थाहै छ। सो यो भनिराख्दाखेरि चाहिँ यो आइसकेपछि धेरैजना चाहिँ यसमा चाहिँ पल्साजीको पनि हल्का लगानी थियो भन्ने कुराहरू आएको थियो, के साँचो हो? हजुरको पनि
हो नै। हजुर, अब मेरो च्यानल भएपछि त म लगानी हुन्छ नै होइन। मैले पनि भनेको थिएँ अस्ति, अब हामीले इन्भेस्ट चाहिँ गर्नु पऱ्यो। बिजनेस के त हामीले जानेको, मैले सिकेको के त यही हो होइन। म यही फिल्डमा छु, विगत 10-12 वर्षदेखि म म्युजिक इन्डस्ट्रीमा छु भनेपछि मैले यो बाहेकको अरू केही व्यापार बिजनेस मलाई आउँदैन होइन। कुनै अब केही खोलेर गएर बसौँ भनेर म सक्दिनँ, किनभने मैले जानेको नै यही हो। सो केही बिजनेस व्यापार गरौँ भनेर चाहिँ लगानी गरिएको थियो होइन, र गर्नेछु पनि। सक्दो मैले चाहिँ पल्सा फिल्म्सबाट चाहिँ पल्सा अफिसियल युट्युब च्यानलबाट, पल्सा फिल्म्सबाट, पल्सा युनिभर्सबाट चाहिँ हामीले रेगुलर काम गर्नेछौँ भन्न चाहन्छु।
ओके, बिजनेस बढाउनको लागि फिल्ममा पनि लगानी गर्ने सोच्नु भएको छ छैन?
एकदमै राम्रो कुरा गर्नुभयो। म गर्छु होला बिजनेस, हामी पछि चाहिँ पल्सा फिल्म्सबाट फिल्म बन्छ होला म्याडम। पछि चाहिँ हामीले सोचिरहेको छौँ, अहिले स्क्रिप्टमा काम गरिरहेको छौँ होइन। सायद पल्सा फिल्म्सबाट छिट्टै नै छिटो नयाँ मुभी पनि अनाउन्स हामी गर्छौँ होला, अनाउन्समेन्ट गर्छौँ होला। Thank you.
अभिनेता र प्रोड्युसरमा चाहिँ के डिफ्रेन्ट पाउनु भयो, कतिको भार फिल हुन्छ चाहिँ?
हजुर, भार सरी भन्दै हुन्थ्यो। हजुर,
होइन, अनि अब आफूले प्रोड्युसर भएर काम गर्दै गर्दाखेरि चाहिँ आफू अभिनेता भएर काम गर्दाखेरि चाहिँ प्रोड्युसरलाई कतिको दुःख दिएको रहेछ त्यो चाहिँ फिल हुन्छ कि हुँदैन?
सायद मैले दुःख त दिएको छैन होला होइन। मैले यति धेरै लगभग 4000 भन्दा बढी म्युजिक भिडियोमा काम गरेको छु। सायद सबै मेकरलाई सोध्नु होला, निर्मातालाई सोध्नु होला, डाइरेक्टरलाई सोध्नु होला, पल्साले दुःख दिएको छ कि छैन अहिलेसम्म, सायद मैले दिएको छैन होला होइन। त्यही भएर म त्यो दुःख पीडा त मलाई त्यस्तो याद आएन। तर हजुरले भने जस्तै भार चाहिँ अलिकति हुँदो रहेछ, निर्माता पनि हो, आफ्नै लगानी छ होइन। सँगसँगै सबै चिजमा ध्यान दिनुपर्ने, प्रोडक्सनदेखि लिएर जस्तो विक्रमजीलाई म स्पेसली गएर डाइरेक्टरलाई भेट्न गएँ, कोरियोग्राफरलाई भेट्न जानुपर्छ, अनि प्रोडक्सनलाईदेखि लिएर क्यामेराम्यानलाईदेखि लिएर हाम्रो आर्टको डिपार्टलाईदेखि लिएर डान्सर्सलाईदेखि लिएर सबैलाई रिक्वेस्ट हुन्छ एउटा, यसरी काम गरौँ यसरी काम गरौँ भन्ने हुन्छ। र यदि बिजनेस कस्तो होला भन्दा पनि सायद मन पर्छ कि पर्दैन त, मैले मेरो कम्पनीले चुज गरेको सङ मैले बनाएको एउटा टिमलाई मन पराउनु हुन्छ कि भन्नु चाहिँ डर चाहिँ हुन्छ एज अ मेकर चाहिँ।
हजुर प्रोड्युसर भएपछि अञ्जनाजीलाई पनि पक्कै हजुरले नै लिनुभएको होला, के देखेर लिनुभयो?
हजुर, उहाँ होइन, उहाँ यस्तो हामी अञ्जनाजीसँग चाहिँ मेरो नाता चाहिँ पहिलेदेखि हामी चिनजान गरेको लगभग मेरो पहिलो फिल्म 994 को रिलिजको बेला म हङकङ गएको थिएँ होइन। अनि हङकङबाट चाहिँ हामी जस हाम्रो चन्द्रा दिदीको थ्रु चाहिँ मैले भेटेको थिएँ उहाँलाई, अनि उहाँको छोरी हुनुहुन्छ उहाँ। सो फ्यामिली एउटा नाता छ, चन्द्रा दिदी मेरो दिदी नै घरकै दिदी जस्तो हुनुहुन्छ। सो घरको दिदीको आफ्नो मान्छे भएपछि मेरो आफ्नो मान्छे भयो। सो यसरी नजिकको फ्यामिलीलाई मात्रै हल्का प्रायोरिटी दिएको यसमा चाहिँ। तर मैले चाहिँ त्यसमा फेरि यस्तो होइन कि मैले अरूलाई चाहिँ किन मैले चाहिँ होइन नेपोटिजम होइन, यो चाहिँ के हुन्छ भने चाहिँ अब नजिकको भन्दा पनि हामी सधैँ काम गरिरहेको थियो, एउटा दामी एउटा काम चाहिँ गर्नुपर्छ है पल्ची भन्ने कुरा थियो। सो त्यो दामी काम गर्नुपर्छ भन्दाखेरि चाहिँ दामी दामी काम गरौँ न भनेर चाहिँ जोडिएको मात्रै हो। हजुर,
ठ्याक्कै गीत अनुसारकै हुनुहुन्छ होइन अञ्जना, ब्युटीमा ब्युटी, क्युटीमा क्युटी,
त्यो गीत कुन चाहिँ लाइन? यस हो, क्युटीमा क्युटी छौ, क्युटीमा क्युटी छौ, ब्युटीमा ब्युटी छौ।
ब्युटी होइन।
हस् ल, thank you so much. अब अञ्जनाजीबाट।
First of all, त यहाँ जतिजना, I like to thank each and every one of you who's here present with us, celebrating 1 crore view को हाम्रो यो ह्याप्पिनेसमा तपाईँहरू आएर डबल ह्याप्पिनेस जोइन एड गरिदिनु भयो, त्यसको लागि thank you. अनि I'm so fortunate that पल्साजीले मायालाई पानको पातमा मलाई सम्झिनु भयो। Thank you so much है। म त I'm just new, तर यस्तो दामी दामी खतरा कोरियोग्राफर हाम्रो विक्रम दाई, यस्तो ब्युटिफुल राम्रो गाउने दिपिका दिदी, अनि हाम्रो यस्तो राम्रो राइटर हाम्रो नेत्र दाई, अनि खेमसाङजी सर, यस्तो मौका दिनुभएकोमा चाहिँ thank you so much पल्साजी। And अलिकति सुटिङको बारेमा भन्नुपर्दा चाहिँ हेर्दा तपाईँहरूलाई रमाइलो लाग्यो होला होइन मायालाई पानको पात, तर हामीहरूलाई त एकदमै जाडो भएको थियो सुटिङको डेमा है, थरथर थरथर कामिरहेको थियौँ हामीहरू त। त्यसको लागि तर त्यो I think that's worth the pain भन्छु अहिले चाहिँ, किनभने we could celebrate 1 crore together with you all. So thank you so much. यसरी नै अझै हामीलाई माया र साथ दिँदै गर्नुहोस् होला, हामी यस्तै नै राम्रो प्रस्तुति लिएर आउनेछौँ तपाईँहरूको सामु नेक्स्ट टाइम पनि। So thank you so much for loving मायालाई पानको पात, and thank you each and every one of you for giving your precious time on this celebration. Thank you.
Thank you अञ्जनाजी। त्यसै गरी यो गीत करोड क्लबमा हिजो पुग्दा चाहिँ एकदमै धेरै मक्ख पर्नुभएका कलाकार, सर्वाधिक लोकप्रिय नायकतर्फ जाउँ हामी, पल शाहजीको भनाइ। यो गीत करोड क्लबमा पुग्दा चाहिँ तपाईँ कतिको गदगद हो पलजी?
हस्, thank you Srishtiji. First of all सबैलाई एकदमै thanks for coming, तपाईँहरू आइदिनु भयो। अनि मैले अघि पनि भनेँ, तपाईँहरू मिडियाका साथीहरूलाई धेरै धेरै धन्यवाद। सबभन्दा पहिलो धन्यवाद तपाईँहरूलाई, किनभने जनता सामु, दर्शक सामु तपाईँहरूले एउटा मध्यस्थकर्ता, मिडिएटर भएर चाहिँ समाचार सम्प्रेषण गरिदिनु भयो। मैले बिहान पनि लेखाएको थिएँ, रात बिहान भनेको राति, हिजो राति नै हाम्रो चाहिँ 1 करोड पुगेको थियो। सो राति नै मैले सम्पूर्ण मिडियाका साथीहरूलाई पनि यो समाचार सम्प्रेषण गरिदिएकोमा, जनता सामु चाहिँ पुर्याइदिएकोमा धन्यवाद भनेको थिएँ। सो सम्पूर्ण पहिलो धन्यवाद तपाईँहरूलाई, त्यसपछि जनतालाई, सम्पूर्ण दर्शकलाई, श्रोतालाई, जसले चाहिँ आफ्नै गीत सम्झेर, आफ्नै हुन्छ नि मुटुको एउटा चाहिँ धुन म्युजिक सम्झेर गीत सङ्गीतलाई चाहिँ माया गरिदिनु भयो, भिडियोलाई माया गरिदिनु भयो, उहाँहरूलाई पनि धन्यवाद। र हाम्रो टिम, अडियो भिडियोको टिमलाई धन्यवाद, यति राम्रो सिर्जना सर्जेकोमा होइन, सिर्जना गरिदिएकोमा चाहिँ सबभन्दा पहिला तपाईँहरू रचनाकार, सङ्गीतकार, गायक गायिकालाई चाहिँ विशेष धन्यवाद। तपाईँहरूले चाहिँ अघि पल्जीसँग काम गर्न पाएँ खुसी लाग्यो भन्नुभयो, मलाई चाहिँ डबल खुसी लागेको छ। तपाईँ जस्तो इस्टाब्लिस एउटा राइटर, सङ्गीतकार, सिङ्गरसँग चाहिँ काम गर्न पाउँदाखेरि मलाई एकदम खुसी लागेको छ। र सँगसँगै हाम्रो भिडियोको सम्पूर्ण टिम, मैले छुटाउँछु होला तर जति हुनुहुन्छ नि आज देखेकोमा हामी मात्र होला, तर त्यहाँ स्पोर्टमा हुनुहुन्छ, मेकअपमा हुनुहुन्छ, हेयरमा हुनुहुन्छ होइन, लाइटमा हुनुहुन्छ, अनि अहिले भर्खर मैले देखाएको थिएँ हाम्रो डान्सर भाइ बहिनी हुनुहुन्छ, श्याम पटेलजीको नाम आएन होला सायद, श्याम पटेलजी पनि हुनुहुन्छ यहाँ, प्रशान्त मगर पनि हुनुहुन्छ, उहाँलाई पनि हामीले माथि बोलाउनु पर्ने हो। प्रशान्त भाइ कहाँ कहाँ हुनुहुन्छ? प्रशान्त भाइ चाहिँ अब मेरो हिजो म त ढलढलेको चाहिँ कोरियोग्राफर हुनुहुन्थ्यो भने अहिले चाहिँ जति म स्टेजमा नेपालभरिको जति स्टेजमा म नाच्छु, पर्सनल्ली मलाई चाहिँ प्रत्यक्ष रूपमा चाहिँ उहाँले मलाई कोरियो गर्नुहुन्छ र उहाँले नै उहाँकै कोरियोमा मैले चाहिँ स्टेजमा नाचिरहेको छु, उहाँलाई धन्यवाद। र यति मिठो भिडियोमा कोरियोग्राफी गरिदिएकोमा हाम्रो विक्रम चौहान सरलाई पनि धन्यवाद। अनि सँगसँगै हाम्रो पवन सोस्टिङ र हाम्रो मेन कुरा भनेको एचबिएन किस्मतजीलाई चाहिँ thanks भन्न मलाई मन थियो अस्तिदेखि नै, किनभने एचबिएनजीको मुखमा चाहिँ एकदम भगवान् रहेछ क्या। उहाँले अडियोको त्यो फर्स्ट मेकिङ गर्दाखेरि नै पछि करोड पुग्छ, ढुक्क हुनुहोस्, करोड पुग्छ भन्नुभएको थियो क्या। मलाई त्यो सम्झिरहेको थिएँ, मेरो मुवाले पनि पुग्छ बाबु भन्दैछ थियो, पुग्छ पुग्छ मम्मी पुग्छ भन्नुभएको थियो तपाईँले होइन। सो मलाई पुग्छ तर कहिले पुग्छ भन्ने कुरा थियो कि, कहिले पुग्ला भन्ने कुरा थियो। यो फोन उठाउनु साथी। ओके, अनि त्यसपछि त्यसको लागि एकदमै तपाईँको त्यो मुखमा कहिलेकाहीँ भगवान्को बास भएको हुन्छ। सो एसबिएन किस्मतजीलाई चाहिँ विशेष धन्यवाद, तपाईँले आफ्नो मुखबाट चाहिँ करोड पुग्छ, छिट्टै पुग्छ भन्नुभएको थियो। हामीले मेन कुरा करोड सेलिब्रेसन मात्र होइन क्या, यो हामी चाहिँ 1 करोड पुग्ने बित्तिकै चाहिँ खुसी भएको होइन, हामी चाहिँ सबै जनताको मन मस्तिष्क होइन, अनि मन मुटुमा चाहिँ मुखमा चाहिँ झुन्डेको छ, सबले माया गरिदिनु भएको छ। 1 करोड नपुग्यो भए पनि आज हामी यसरी बस्थ्यौँ होला, सायद जति लाख 10 लाख मात्रै भए पनि हामी बस्ने वाला थियौँ। किनभने जसले सुनिदिनु भयो, मनले सुनिदिनु भयो, माया गरिदिनु भएको छ, आफ्नै गीत सम्झिनु भएको छ। सो यसको लागि सम्पूर्ण दर्शक श्रोतालाई धन्यवाद र हाम्रो टिम अनि हाम्रो अञ्जनालाई एकदमै गुड लक, हाम्रो इन्डस्ट्रीमा स्वागत छ हजुरलाई, राम्रो गर्नुभएको छ तपाईँले। र सँगसँगै हाम्रो गार्जियन हुनुहुन्छ चन्द्र दिदी, उहाँको सपोर्ट, उहाँको साथ नभइदिए भए, उहाँको आर्ट नभइदिएको चाहिँ सायद हाम्रो यो भिडियो पनि बन्थेन होला। त्यसैले उहाँलाई पनि धन्यवाद र लिसाराको सम्पूर्ण मेम्बरलाई चाहिँ thank you है। अनि हाम्रो मेन कुरा मैले सम्झिनु पर्ने मेरो भरत साथीको छोरा हाम्रो सान अधिकारी बाबु, खै सान, ए सान छैन, ए केकमा छ, केकमा हुनुहुन्छ होला सान बाबु। सान बाबु मेरो एकदमै सानो पल्सा पनि भन्नुहुन्छ बाहिर स्टेजहरूमा होइन, एकदमै मलाई साथ दिनुहुन्छ। सानलाई एकदम मिस गरेको छौँ, सँगसँगै उहाँको ड्याडी भरतलाई पनि मिस गरेका छौँ। र हाम्रो त्यो भिडियोमा खेल्ने अशोक, हाम्रो अशोक पाण्डे मेरो साथी पनि आउनुभएको छ होला अहिले, उहाँलाई माथि बोलाउनेछौँ। र सम्पूर्ण यहाँ अब छुट्टाको कति छुट्यायो होला मैले होइन, सो उहाँलाई सरी भन्दै खेम सेन्चुरीजीलाई मिस गरेका छौँ हामी एकदमै, हिजो पनि मिस गरेका थियौँ र आज पनि एकदम मिस गऱ्यौँ। उहाँ प्रोग्राममा हुनुहुन्छ, बाहिर हुनुहुन्छ। सो नेक्स्ट टाइम हामी फेरि सँगै बसेर सेलिब्रेसन गर्नेछौँ। Thank you so much. कोही छुट्यायो? हस्।
अञ्जनाजीको कस्तो रह्यो पलजीसँग?
पलजीसँग मेरो यो थर्ड टाइम हो, अनि उहाँले जहिले नि सजिलो गराइदिनुहुन्छ कि, किनभने म यो ब्याकग्राउन्डबाटै होइन, म I'm so new to this। म त कहाँ हङकङमा स्कुलमा काम गर्ने मान्छे हो। सो उहाँले चाहिँ यहाँ नेपालमा आएदेखि चाहिँ एकदमै सपोर्टिभ हुनुहुन्छ। उहाँको नेचरै सायद त्यही भएर होला उहाँले मलाई नि हाल्नुभएको हजुरको उहाँकै गीतमा। एकदमै राम्रो एक्सपिरियन्स भयो। म नाच्ने मान्छे पनि होइन, तर हाम्रो विक्रम दाईले मलाई एकदमै मजाले नचाइदिनु भयो। Thank you so much दाई। ए उहाँसँग ट्रेनिङ गरेको मैले यत्रो एक हप्ता जतिसम्म। सो तपाईँहरूलाई मन पऱ्यो, thank you so much.
सेटमा चाहिँ अब विक्रम दाईले त एकदम नचाउनुहुन्छ, सबैलाई थाहा नै छैन। अब पलजी पनि एकदमै नाच्न माहिर हुनुहुन्छ है, कसको एनर्जीले चाहिँ बढी तताइरहेको थियो तपाईँलाई, पलजीको कि हाम्रो विक्रमजीको?
ए यस्तो थियो, विक्रम दाई चाहिँ नि अलि लिनियन्ट हुनुहुन्थ्यो कि उहाँ चाहिँ पलजीलाई चाहिँ पर्फेक्सन चाहिन्छ। पलजीको एनर्जी देखेर फेरि मलाई पनि त्यो जोस, ननाच्ने मान्छे पनि जोस्तेको थियो कि कहाँ हो कहाँ हो थाहा छैन, उहाँको अरा के हो थाहा भएन, तर उहाँको एनर्जीले गर्दा चाहिँ म एकदमै मजाले त्यो नाच्न सकेको। सो उहाँको दुइटैको हात पर्छ यसमा।
अञ्जना चाहिँ जस्तै हामीले सुनिसकेका छौँ है, पल चाहिँ एकदमै लोकप्रिय, सबैले मन पराउनुहुन्छ, हार्डवर्किङ हुनुहुन्छ होइन, ट्यालेन्टेड हुनुहुन्छ, सबै थाहा छ। तर तपाईँले नयाँ कुरा चाहिँ के पत्ता लगाउनु भयो उहाँको बारेमा? के भने तपाईँले तेस्रो पटक हो नि त यो काम होइन, थाहा पाउनुभयो होला नयाँ नयाँ चिजहरू उहाँको बारेमा, के इन्ट्रेस्टिङ लाग्यो तपाईँलाई पल शाहको?
त्यही माथि पानको पात निक्लिसक्नुभयो।
उहाँको मैले जस्तो इमेजिन गरेको थिएँ उहाँ त्यस्तै हुनुहुन्छ कि, like very down to earth हुनुहुन्छ। उहाँ हङकङ पनि आएको बेलामा नि उहाँको नेचरै एकदमै डाउन टु अर्थ, त्यो स्टार भएर त्यो यस्तो त्यो एटिट्युड देखाउने धेरै थिएन उहाँमा। And I still find that he is very down to earth अनि एकदमै काइन्ड नेचर अनि हेल्पफुल। अनि सबसे डिफ्रेन्ट हजुरले के पाउनुभयो भन्दा चाहिँ I know he is hard working, तर यस्तो साह्रो हार्ड वर्किङ हुनुहुन्थ्यो भनेर सोचेको थिएन क्या, लास्टै प्रोफेसनल हुनुहुन्छ उहाँ। त्यही हो, I think that's a good thing.
सेटमा हुन्छ उहाँ काम नगर्दा चाहिँ के गर्नुहुन्छ सेटमा? काम नगर्दा उहाँको बिहेभियर के हुन्छ?
होइन, उहाँ सेटमा पनि कामै गरेको हुन्छ, यसरी हेर्नुहुन्छ सबैलाई मजाले हेर्नुहुन्छ, ए भएन अञ्जना अलिकति एनर्जी गरेर, त्यो उहाँ चाहिँ फ्री टाइममा बस्नु हुँदैन, उहाँले चाहिँ सबैलाई मोनिटरै गरेर आउनुहुन्छ।
त्यसै गरी हाम्रो नायक सबैको प्यारो मान्छे, मेरो त झन् बेस्ट हुनुहुन्छ उहाँ, एकदम धेरै मनपर्ने हिरो नम्बर 1 मेरो चाहिँ हाम्रो पलजी, यहाँलाई धेरै धेरै धन्यवाद छ, मलाई यो अवसर दिनुभएको छ। त्यस्तै मिठो शब्द लेख्नु भएको छ हाम्रो नेत्र हरियान दाई, त्यसै गरी हाम्रो खेम सेन्चुरी दाईले यो मौका दिनुभएको छ, यहाँहरूसँग जोडिने यत्रो ठुलो अवसर पाएँ र यहाँहरूसँग जोडिएर काम गर्दाखेरि एकदम धेरै खुसी लागेको छ। यसरी नै आगामी दिनहरूमा पनि यसरी नै जोडिएर अगाडि बढ्न पाऊँ, यही नै हो। र यहाँले गीतलाई यति धेरै माया गरेर साथ दिनुभएको छ, अझै धेरै माया गर्नुहुन्छ भन्ने आशा पनि राखेका छौँ। यहाँहरूप्रति धेरै धेरै धन्यवाद दिँदै एक लाइन म यहाँहरूको लागि गाउँछु। चरीले काफल खायो मायाले मुनि लायो, चरीले काफल खायो मायाले मुनि लायो, चरीले काफल खायो मायाले मुनि लायो, लै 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 चरीले काफल खायो मायाले मुनि लायो। Thank you so much, यहाँहरूले धेरै माया गरिदिनु भएको छ। र यो गीत सँगसँगै अब नयाँ खुसीको कुरा नि यहाँहरूलाई सेयर गर्न चाहन्छु। आजै हामी चन्दा दिदीसँग हङकङ जाँदैछौँ। यही अवसर पारेर आज करोड क्लबको केक पनि काट्न पाइयो। पलजी thank you so much हजुरलाई, अनि हाम्रो प्यारी बहिनी अञ्जना र हाम्रो हिजो मात्रै गीत आएको छ आले भेना, यो गीत पनि सबैजनाले धेरै माया गरिदिनु होला र यस्तै करोड क्लबमा पुर्याइदिनु होला। फेरि फेरि यसरी नै जोडिने मौका मिलोस् भन्दै बिदा हुन्छु। धन्यवाद।